सरकारले भन्यो, प्रधान न्यायाधीशमा शर्माको सिफारिस कार्यक्षमताको आधारमा। 15 जना अवैतनिक दूतहरू पदमुक्त। लिपुलेख र नेपाली भूभागका सम्बन्धमा सरकारको स्पष्ट अडान रहेको परराष्ट्र मन्त्रालयको भनाई। पश्चिम एसिया द्वन्द्वको प्रभाव र नेपालको रणनीतिबारे उच्चस्तरीय कार्यदलद्वारा प्रतिवेदन पेश। पश्चिम एसियाको परिस्थिति सामान्यीकरणतर्फ नेपाली नागरिकको सुरक्षा र हितप्रति सरकार सचेत रहेको परराष्ट्र मन्त्रालयको भनाई। प्रधान न्यायाधीश सिफारिसको भोलिपल्ट 3 न्यायाधीशले हेरेनन् मुद्दा। संघीय संसद सचिवालयले भन्यो, अब कुनै कर्मचारी युनियन अस्तित्वमा छैन। प्रस्तावित प्रधान न्यायाधीश शर्माको संसदीय सुनवाई प्रक्रिया थालियो। 8वटा विश्वविद्यालयमा उपकुलपति नियुक्तिका लागि दरखास्त आह्वान। प्रधानमन्त्रीलाई नेपाली कंग्रेसका संसदीय दलका नेता आङदेम्बेको 7 बुँदे असहमति पत्र न्यायपालिकालाई कार्यपालिकाको छाया बनाइँदैछ। प्रधान न्यायाधीश सिफारिस निर्णय विरुद्ध सर्वोच्चमा रिट। प्रधान न्यायाधीश सिफारिसमा हर्क साम्पाङ असन्तुष्ट, उपसभामुखसँग रुष्ट। देशलाई एकलौटी शासनतर्फ धकेलिएको कंग्रेसको ठहर। प्रधान न्यायाधीश सिफारिस स्वतन्त्र न्यायपालिकामाथिको हमला। कम्बोडियाको जेलमा 27 नेपाली स्वदेश फर्किन 211 जना दूतावासको सम्पर्कमा। नेकपा एमालेका महासचिवको भनाई, अध्यादेशको नियतमा प्रश्न थियो, संवैधानिक परिषदको निर्णयमा संकेत देखियो। इरानी कब्जामा रहेका अमृत झाको रिहाई प्रक्रियामै रहेको परराष्ट्र मन्त्रालयको भनाई। छोटी भन्सार हटाइएको विरोधमा हुने प्रदर्शनमा सहभागी नहुन राष्ट्रिय स्वतन्त्र पार्टीको निर्देशन। माइतीघरमा सुकुम्बासीको नारा हुनुपर्छ चमेली सबैलाई बराबर। सचिव भुजेलको भनाई, सहकारी पीडितलाई सरकारी कोषबाट पैसा दिन लागि होइन। राष्ट्रपतिको भनाई, गीत संगीत राष्ट्रिय पहिचान र एकताको बलियो आधार हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको भनाई, उच्च आर्थिक वृद्धिका लागि संरचनात्मक सुधार र संस्थागत शुद्धिकरण आवश्यक छ। सुदन किराँती अब संस्कृति पार्टीको वरिष्ठ नेता। प्रलोभाबाट बाहिरिनु भयो बाबुराम भट्टराई, पार्टीले दियो शुभकामना। थप 11 सहकारीका 110 जना ठूला ऋणीको नाम सार्वजनिक। सार्वजनिक जग्गा खाली गर्ने सूचना जारी गरेपछि धनुषामा सुकुम्बासीको प्रदर्शन। यस वर्षको मौसम प्रक्षेपण, पानी कम पर्छ, गर्मी चर्को हुन्छ। अर्थ सचिव डाक्टर उपाध्यायको भनाई, बजेटले निजी लगानी र उत्पादकत्व वृद्धिमा जोड दिनुपर्छ। कृषि मन्त्रालयको आश्वासन, सरकारले कृषि अनुसन्धानका लागि बजेटको अभाव हुन दिँदैन। प्रशिक्षक नेउपानेको भनाई, साफ च्याम्पियनसिप हाम्रा लागि विश्वकप जस्तै हो, लक्ष्य उपाधि नै हो। इरानमा बमबारी गरेर ट्रम्पले भने यो त मायालु स्पर्श मात्र थियो। दक्षिण कोरियाका पूर्व प्रधानमन्त्री हानको जेल सजाय 15 वर्षमा झारियो। इजरायली आक्रमणमा लेबनानमा कम्तीमा 17 जनाको मृत्यु। बेरुतको दक्षिण भेगमा पुनः हवाई हमला। अमेरिका र इरानबीच छिट्टै सम्झौता हुनेमा पाकिस्तान आशावादी। सोलोमन आइल्यान्डमा नयाँ प्रधानमन्त्रीका लागि मे 15मा निर्वाचन हुने। टर्की र अल्जेरिया बीच आर्थिक सम्बन्ध सुदृढ बनाउने प्रतिबद्धता। अवैध रूपमा प्राप्त सांस्कृतिक सम्पत्ति फिर्ता गर्न सम्बन्धी विधेयक फ्रान्सेली सिनेटद्वारा पारित। र थाइल्यान्ड र कम्बोडियाका प्रधानमन्त्रीबीच सीमा सुरक्षा र द्विपक्षीय सम्बन्धबारे फिलिपिन्समा छलफल। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नेपाल सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले संवैधानिक परिषदले कार्यक्षमतालाई मुख्य आधार बनाएर प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेको बताउनु भएको छ। वरीयता क्रम मिचेर चौथो वरीयताका न्यायाधीश शर्मालाई संवैधानिक परिषदले प्रधान न्यायाधीशमा सिफारिस गरिएको भन्दै आलोचना भइरहेका बेला उहाँले राजनीतिको प्रभावमा नपरेका र कार्यक्षमतामा अब्बल भएकाले उहाँलाई सो पदमा सिफारिस गर्ने निर्णय संवैधानिक परिषदले गरेको बताउनु भएको छ। उहाँले शुक्रबार सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाब दिने क्रममा न्यायालयलाई सुधार गर्दै लैजाने क्रम पहिलोपटक सुरु भएको जिकिर गर्दै यसलाई अझै व्यवस्थित ढङ्गले अगाडि बढाउने समेत बताउनु भएको छ।
योपालि पहिलोपटक, सम्भवतः पहिलोपटक नै प्रधान न्यायाधीशको सिफारिस चाहिँ मुद्दाको फर्चुएटको हिसाबमा हामीले चाहिँ एउटा इन्डिकेटरको हिसाबमा चाहिँ सिफारिस गरेर पठाएका छौँ। यो पनि एउटा एकदमै पर्फेक्ट यही पद्धति हो भनेर पनि भन्न खोजेको होइन, तर अहिलेसम्मको हामीले इतिहास हेर्दाखेरि चाहिँ इन्डिकेटरका हिसाबमा, उहाँहरूको कार्यक्षमताको हिसाबमा सिफारिस भएको चाहिँ यो पहिलो पटक हो। यसलाई पनि क्रमबद्ध रूपमा चाहिँ यसलाई सुधार गर्दै अझै राम्रो प्रोसेस बनाउँदै जानुपर्छ। तर यो अहिलेसम्मको सबैभन्दा राम्रो प्रोसेस चाहिँ अहिले नै भएको भन्ने हामीलाई लाग्छ।
प्रवक्ता पोखरेलले कार्यक्षमताको हिसाबले प्रधान न्यायाधीश नियुक्ति गरिएको नेपालको इतिहासमै पहिलो भएको दावी गर्नुभएको छ। त्यसैगरी उहाँले लिपुलेख लगायतका नेपाली भूमि फिर्ता ल्याउनका लागि भारत सरकारसँग सरकारी संवाद नै गरेर अगाडि बढ्ने बताउनु भएको छ। सरकारले विभिन्न देशमा रहेका 15 जना अवैतनिक दूतहरूलाई पदमुक्त गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्रिपरिषद बैठकले सो निर्णय गरेको। विभिन्न देशमा रहेका अवैतनिक दूतहरूलाई फिर्ता बोलाउने निर्णय गरिएको नेपाल सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभएको छ। त्यसैगरी बैठकले यही वैशाख 28 गते सोमबार अपराह्न 4 बजे सङ्घीय संसदको दुवै सदनलाई सम्बोधन गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेललाई अनुरोध गर्ने निर्णय पनि गरेको बताउनु भएको छ। त्यसैगरी बैठकमा अनिवार्य रूपमा उपस्थित हुनका लागि सांसदहरूलाई आह्वान गरिएको सरकारका प्रवक्ता पोखरेलले बताउनु भएको छ।
माननीय राष्ट्रपतिज्यू समक्ष संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्वत 2083 साल वैशाख 28 गते सोमबारका दिन 4 बजे सम्बोधन हुन र त्यसका लागि संघीय संसदका माननीय सदस्यहरूको उपस्थिति आह्वान गर्न अनुरोध गर्ने।
यस्तै गरी मन्त्रिपरिषद बैठकले अन्तर्राष्ट्रिय श्रम संगठन बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी 2014 र असंलग्न श्रम संगठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 अनुमोदनका लागि संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान पनि गरेको बताउनु भएको छ। सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा आफ्नो अडान पुनः स्पष्ट पारेको छ। 1816को सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वका ती क्षेत्रहरू नेपालकै रहेको विषयमा सरकार स्पष्ट र अडिग रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार नेपाली भूमि लिपुलेक हुँदै भारत र चीनबीच सञ्चालन गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा सरकारले आफ्नो गम्भीर सरकार दुवै छिमेकी मुलुकलाई कूटनीतिक माध्यमबाट अवगत गराइसकेको छ। यसअघि पनि उक्त क्षेत्रमा सडक निर्माण नगर्न भारत सरकारलाई आग्रह गरिएको स्मरण गराउँदै मन्त्रालयले ऐतिहासिक सन्धि, नक्सा र प्रमाणका आधारमा सीमा समस्याको समाधान कूटनीतिक संवाद मार्फत गर्न नेपाल प्रतिबद्ध रहेको उल्लेख गरेको छ। यस्तै दक्षिण पूर्वी एसियाका विभिन्न मुलुकमा सञ्चालित अनलाइन स्क्यामिङ सेन्टरहरूमा ठगीमा परेका 616 जना नेपाली नागरिकको उद्धार गरिएको छेत्रीले जानकारी दिनुभएको छ। थाइल्यान्ड र म्यानमार स्थित नेपाली दूतावासहरूको समन्वयमा कम्बोडियाबाट 491, म्यानमारबाट 111, लाओसबाट 8 र थाइल्यान्डबाट 6 जनाको उद्धार गरी नेपाल फर्काइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 3 वर्षमा 21,000 भन्दा बढी नेपाली कम्बोडिया पुगेको तथ्याङ्क छ, जसमध्ये धेरैजना ठगी केन्द्रहरूमा परेको हुन सक्ने अनुमान गरिएको छ। हाल म्यानमारको हिरासतमा रहेका 18 जना नेपालीको रिहाईका लागि समेत पहल भइरहेको छेत्रीले बताउनु भएको छ। राहदानी नभएका नागरिकका लागि निशुल्क ट्राभल डकुमेन्ट जारी गरी स्वदेश फिर्तीमा सहजीकरण भइरहेको र कम्बोडिया सरकारले 102 जना नेपालीको जरिवाना समेत मिना गरिदिएको मन्त्रालयले जानकारी दिएको छ। परराष्ट्र मन्त्रालयले राहदानी वितरण प्रक्रियालाई थप चुस्त र सहज बनाएको जनाएको छ। राहदानी विभागमा सेवाग्राहीले तोकिएको समयमा उपस्थित हुँदा 30 मिनटभित्रै आवेदन प्रक्रिया सम्पन्न हुने र आवेदन दिएको भोलिपल्टै राहदानी प्राप्त गर्न सक्ने व्यवस्था मिलाइएको बताउनु भएको छ। पश्चिम एसिया क्षेत्रमा जारी द्वन्द्वका कारण नेपालमा पर्न सक्ने बहुआयामिक प्रभाव र त्यसको व्यवस्थापनका लागि अवलम्बन गर्नुपर्ने नीतिबारे अध्ययन गर्न गठित उच्चस्तरीय अन्तर मन्त्रालय कार्यदलले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ। मन्त्रिपरिषदको 2082 चैत 13 गतेको निर्णयअनुसार परराष्ट्र मन्त्री शिशिर खनालको संयोजकत्वमा उक्त कार्यदल गठन भएको थियो। कार्यदलमा परराष्ट्र, श्रम रोजगार तथा सामाजिक सुरक्षा, अर्थ, गृह र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवहरू सदस्य रहेका थिए। 2083 वैशाख 22 गते अन्तिम रूप दिएको उक्त प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा पेश गरिएको परराष्ट्र मन्त्रालयका सहसचिव राम काजी खड्काले जानकारी दिनुभएको छ। कुल 142 पृष्ठको उक्त प्रतिवेदन 6 खण्डमा विभाजित छ। प्रतिवेदनमा नेपालको अर्थतन्त्रमा पर्न सक्ने परोक्ष प्रभाव, वैदेशिक रोजगारी, विप्रेषण, पर्यटन, हवाई यातायात, कृषि, ऊर्जा, इन्धन, खाद्यान्न र औषधि क्षेत्रको विस्तृत विश्लेषण गरिएको छ। परराष्ट्र मन्त्रालयले पश्चिम एसियाको समग्र परिस्थिति पछिल्ला दिनमा सामान्यीकरणतर्फ उन्मुख भइरहेको जनाएको छ। त्यहाँ रहेका नेपाली नागरिकको अवस्था सुरक्षित रहेको जनाएको छ। मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले खाडी क्षेत्रमा दिगो शान्तिका लागि समझदारी बन्दै गएको र अवरुद्ध यातायात तथा आपूर्ति श्रृङ्खला छिट्टै सुचारू हुने विश्वास व्यक्त गर्नुभयो। प्रवक्ता छेत्रीका अनुसार युएईको फुजेरामा हालै भएका केही छिटपुट घटना बाहेक समग्र सुरक्षा अवस्था सकारात्मक छ। मन्त्रालयले स्थापना गरेको इमर्जेन्सी कन्ट्रोल रुम र कन्सुलर सेवा विभागको अनलाइन दर्ता प्रणाली मार्फत नेपाली नागरिकहरूसँग निरन्तर सम्पर्क भइरहेको मन्त्रालयले जनाएको छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिसको भोलिपल्ट 3 न्यायाधीशले मुद्दा हेरेनन्। कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल, प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका डाक्टर मनोज शर्मा र न्यायाधीश तिलप्रसाद श्रेष्ठ बाहेकका न्यायाधीशको इजलास तोकिएको थियो। संघीय संसद सचिवालयले सचिवालयभित्रका कर्मचारी युनियन अब कानुनी रूपमा अस्तित्वमा नरहेको स्पष्ट पारेको छ। सचिवालयले सूचना जारी गर्दै केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश 2083 मार्फत भएको कानुनी संशोधनपछि कर्मचारी युनियन सम्बन्धी व्यवस्था स्वतः हटेको जनाएको छ। सचिवालयका शाखा अधिकृत विमल परियारले जारी गरेको सूचनामा संघीय संसद सचिवालय सम्बन्धी ऐन 2064को दफा 73मा रहेको कर्मचारी युनियन सम्बन्धी व्यवस्था अध्यादेश मार्फत हटाइएकाले अब सचिवालयभित्र कुनै पनि कर्मचारी युनियन अस्तित्वमा रहेको उल्लेख गरेको छ। प्रधान न्यायाधीश सिफारिस हुनुभएका डाक्टर मनोज शर्माको संसदीय सुनवाई सुरु भएको छ। संसदीय सुनवाईका लागि शुक्रबार दिउँसो 4 बजेका लागि बैठक आह्वान भएको थियो। सिंहदरबार स्थित राज्य व्यवस्था तथा सुशासन समितिको कार्यकक्षमा बैठक बसेको छ। बैठकमा प्रस्तावित प्रधान न्यायाधीश शर्माको संसदीय सुनवाई प्रक्रिया अगाडि बढाउने कार्यसूची तय भएको थियो। बिहिबार बसेको संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीश नियुक्त गर्न सिफारिस गरेको थियो। सिफारिस भएका 6 जना मध्ये चौथो नम्बरमा रहनुभएका शर्मालाई नियुक्तिको लागि सिफारिस गरिएको प्रति आलोचना समेत भएको छ। 8वटा विश्वविद्यालयमा रिक्त उपकुलपति नियुक्तिका लागि दरखास्त आह्वान भएको छ। उपकुलपति छनौट तथा सिफारिस समितिले एक सूचना जारी गरी दरखास्त आह्वान गरेको छ। समितिका अनुसार त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय र राजश्री जनक विश्वविद्यालयमा उपकुलपति पदका लागि दरखास्त आह्वान गरिएको छ। समितिले आजको मितिबाट 10 दिनभित्र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वेबसाइटमा राखिएको लिङ्कमा गएर दरखास्त पेश गर्न भनेको छ। सरकारले जारी गरेको अध्यादेश मार्फत यी विश्वविद्यालयका पदाधिकारी पदमुक्त भएका थिए, त्यसैले नयाँ नियुक्ति प्रक्रिया अगाडि बढाइएको हो। रिक्त उपकुलपति पदका लागि नाम सिफारिस गर्न गठित नाम छनौट तथा सिफारिस समितिले यही वैशाख 24 गते एकीकृत कार्यविधि स्वीकृत गरेको थियो। सो कार्यविधि पनि मन्त्रालयको वेबसाइटमा राखिएको समितिले जनाएको छ। प्रमुख प्रतिपक्ष दलका नेता भीष्मराज आङदेम्बेले संविधान विपरीत ल्याइएको अध्यादेशको आधारमा विधि र प्रक्रिया मिचेर प्रधान न्यायाधीश सिफारिस गरिएको भन्दै 7 बुँदे लिखित असहमति दर्ज गराउनु भएको छ। उहाँले यो कदमलाई न्यायपालिकालाई कार्यपालिकाको छाया बनाउने उल्लेख गर्नुभएको छ। संवैधानिक परिषदले वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ललाई छोडेर चौथो नम्बरमा रहनुभएका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश सिफारिस गर्ने निर्णय गरेको थियो। उक्त निर्णयको विरोधमा संवैधानिक परिषदका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री बालेन्द्र शाहलाई आङदेम्बेले लिखित असहमति पेश गर्नुभएको हो। उहाँले बुझाएको असहमति पत्रमा संविधानको धारा 129 को उपधारा 6 ले सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशलाई स्वत कामो प्रधान न्यायाधीश तोकेकाले त्यसको मर्म र अर्थ के हो भन्ने सम्झाउन खोज्नु भएको छ। संविधानबाटै प्राप्त कायम मुकायमको व्यवस्था र प्रधान न्यायाधीशको नियुक्तिको सन्दर्भमा मानिआएको अभ्यास र मान्यताको पनि विपरीत गरी सिफारिस भएको उहाँले उल्लेख गर्नुभएको छ। संवैधानिक निकायमा सरकारका प्रमुखको नियन्त्रण नहोस्, सरकारमाथि गरिने खबरदारीलाई सरकारले संवैधानिक निकायमा आफ्नो स्वार्थ अनुरूप परिवर्तन गर्न नसकोस् भनेर संविधानमा नै नियुक्ति र काम कर्तव्यको व्यवस्था गरिएको उल्लेख गर्नुभएको छ। यस्तै नियुक्तिको सर्वसम्मत चल्दै आएको विधि, अभ्यास र मान्यता तथा वरिष्ठतम न्यायाधीश नियुक्ति गर्ने परम्परालाई मिचेर नियुक्ति गर्नुपर्ने कुनै आधार कारण विद्यमान नरहेको र यो संविधानको मर्म, स्वतन्त्र न्यायपालिकाको भावना र लोकतान्त्रिक निर्णय प्रक्रिया समेतको विपरीत हुने उहाँको भनाइ छ। संवैधानिक परिषदले प्रधान न्यायाधीश सिफारिस गर्दा वरीयता मिचेको भन्दै सर्वोच्च अदालतमा रिट पेश भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता विपिन ढकाल र डाक्टर प्रेम सिलवालले छुट्टा छुट्टै रिट पेश गर्नुभएको छ। संवैधानिक परिषदको निर्णय प्रथम दृष्टिमै संविधानको आधारभूत मर्म विपरीत देखिएकाले रिट दर्ता गर्न लागेको उहाँले बताउनु भएको छ। त्रिपाठीले बारेस मार्फत पेश गरेको रिटमा भनिएको छ, प्रवृत्त भावना राखी बिना कुनै तर्कपूर्ण आधार संवैधानिक परिषदले गरेको मिति 2083 वैशाख 24 गतेको सिफारिस प्रथम दृष्टिमै संविधानको आधारभूत मर्म विपरीत, बदनियतपूर्ण एवं स्वेच्छाचारी भएकाले संविधानको धारा 133(2)(3) बमोजिम उक्त निर्णय उत्प्रेषणको आदेशद्वारा बदर गरी प्रथम वरीयतालाई सिफारिस गर्नु भनी परमादेश समेत जारी गरी पाऊँ। संस्कृति पार्टीका अध्यक्ष अर्क साम्पाङले संसद छलेर ल्याइएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश र चौथो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीश नियुक्त गरिएको घटनाप्रति गम्भीर आपत्ति जनाउनु भएको छ। शुक्रबार एक विज्ञप्ति जारी गर्दै अध्यक्ष साम्पाङले राष्ट्र प्रमुखलाई दबाब दिएर अध्यादेश जारी गराउनु र वरीयता मिचेर नियुक्ति गर्नुलाई सरकारको ठूलो गल्तीको संज्ञा दिनुभएको छ। संसद छलेर राष्ट्र प्रमुखलाई दबाब दिई संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गराउनु गलत थियो। गलत कार्यलाई कदापि सही भन्न सकिन्न र भन्न हुँदैन उहाँले लेख्नुभएको छ। वरीयताले चौथोलाई प्रधान न्यायाधीश नियुक्त गर्नु अर्को ठूलो गल्ती गरेको छ यो सरकारले। सुशासन र थितिको आश्वासन दिएर सत्तामा पुगेको दलले विधि मिचेर यस्तो कार्य गरेको भन्दै उहाँले यसमा राजनीतिक र कानुनी स्वार्थ लुकेको आशंका व्यक्त गर्नुभएको छ। विज्ञप्तिमा सहकारी ठगी प्रकरण र भदौ 23-24 को जेनजी आन्दोलन जस्ता विषयमा आफ्नो पक्षमा अदालतबाट निर्णय गराउने उद्देश्यले वरीयता मिचेर सिफारिस गराएको हुन सक्ने आशंका गर्नुभएको छ। साथै नियुक्ति सम्बन्धी बैठकमा एमसीसी र एसपीपी जस्ता विषयको प्रसङ्ग ल्याएर दबाब र प्रभाव सिर्जना गरिएको दावी समेत गर्नुभएको छ। अध्यक्ष साम्पाङले वरीयता मिचेर गरिएको उक्त निर्णयमा हस्ताक्षर गरेको भन्दै आफ्नै पार्टीबाट निर्वाचित उपसभामुख रुबी कुमारी ठाकुरको कदमप्रति समेत कडा असन्तुष्टि र खेद प्रकट गर्नुभएको छ। हाम्रै पार्टीबाट जानु भएकी उपसभामुखले समेत वरीयताको क्रमलाई उल्लङ्घन गरेर गरिएको निर्णयमा हस्ताक्षर गर्नु खेदपूर्ण रहेको छ, विज्ञप्तिमा भनिएको छ।
नेपाली कंग्रेसले संवैधानिक परिषद सम्बन्धी हालै जारी अध्यादेश र त्यस अन्तर्गत भएको निर्णय प्रक्रियाप्रति गम्भीर असहमति जनाएको छ। कंग्रेसले विज्ञप्ति जारी गर्दै अध्यादेश मार्फत गणपूरक संख्या घटाएर प्रधानमन्त्री सहित 3 जनाले मात्र संवैधानिक निकायमा नियुक्ति गर्ने बाटो खोलिएको जनाएको छ। पार्टीले यसलाई शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलनको संवैधानिक सिद्धान्त विपरीत भएको उल्लेख गरेको छ। पार्टी प्रवक्ता देवराज चालिसेद्वारा जारी विज्ञप्तिमा संविधानले संवैधानिक परिषदमा सरकार, विपक्षी दल र निष्पक्ष संस्थाको प्रतिनिधित्व सुनिश्चित गरी संवैधानिक निकायलाई कार्यपालिकाको प्रत्यक्ष नियन्त्रणबाट मुक्त राख्ने व्यवस्था गरेको उल्लेख छ। कंग्रेसले सर्वोच्च अदालतले संवैधानिक परिषदको निर्णय प्रक्रिया सम्बन्धी मुद्दामा दिएको फैसलामा 6 सदस्यीय परिषदमा 3 जनाको निर्णयलाई बहुमत मान्न नसकिने स्पष्ट व्यवस्था गरिएको स्मरण गराएको छ। विज्ञप्तिमा वरिष्ठतम न्यायाधीशको स्वाभाविक अधिकारलाई व्यवस्था गर्दै गरिएको निर्णयले न्यायिक स्वतन्त्रता र लोकतान्त्रिक मूल्यमा आघात पुगेको उल्लेख गरिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आह्वान भइसकेको संसद अधिवेशन स्थगित गरेर अध्यादेश ल्याउनुको नियत संवैधानिक परिषदको निर्णयमा प्रकट भएको टिप्पणी गर्नुभएको छ। संवैधानिक परिषदले वरिष्ठ न्यायाधीशलाई उपेक्षा गर्दै प्रधान न्यायाधीश सिफारिस गरेपछि उहाँले सरकारको कदमप्रति असहमति जनाउनु भएको हो। आह्वान भइसकेको संसद स्थगन गरेर अध्यादेश मार्फत निर्णय गर्नु केवल प्रक्रियागत विषय होइन, यसको नियतमाथि नै प्रश्न उठेको थियो। उहाँले भन्नुभएको छ, यसको स्पष्ट सङ्केत संवैधानिक परिषदको निर्णयमा देखिएको छ। न्यायालय जस्तो गरिमामय संस्थामा 3-3 जना वरिष्ठ न्यायाधीशलाई उपेक्षा गरेर प्रधान न्यायाधीश सिफारिस हुनुलाई उहाँले असामान्य घटनाका रूपमा लिएको बताउनु भएको छ। यस कदमले सरकारले न्यायालयलाई स्वतन्त्र संस्था भन्दा पनि आफ्नो प्रभाव क्षेत्रभित्र राख्न खोजेको सन्देश दिएको दावी गर्नुभएको छ। सरकारले इरानको कब्जामा रहेका अमृत झालाई नेपाल ल्याउने प्रक्रिया जारी राखेको जनाएको छ। परराष्ट्र मन्त्रालयले नियमित पत्रकार सम्मेलन मार्फत उहाँ इरानी सेनाको नियन्त्रणमै रहेको र कानुनी प्रक्रियाहरू सुरु नभएको जानकारी दिएको हो। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेलले भन्नुभयो, इरानी नियन्त्रणमा रहेको अमृत झाको रिहाई प्रक्रियामै छ। इरानको पछिल्लो विषम परिस्थितिका कारण कानुनी प्रक्रिया बाँकी छ। उहाँले अमृतको रिहाईका लागि सम्बन्धित निकाय र परिवारसँग सम्पर्कमा रहिरहेको बताउनु भएको छ। यस्तै रिहाईको प्रयास जारी राखेको पनि जानकारी दिनुभएको छ। इरानमा तेल लिएर फर्कने क्रममा हर्मुज क्षेत्रको बन्दर अब्बास बन्दरगाहबाट इरानी रिभोल्युसनरी गार्डले फारसी खाडीको हर्मुज स्टेटमा उहाँलाई नियन्त्रणमा लिएको थियो। इजरायल, अमेरिका र इरान बीच युद्ध सुरु हुनु अगाडि इन्धन ल्याउन झा इरान पुग्नु भएको थियो। दुबईको एक पानी जहाज कम्पनीमा क्याप्टेनका रूपमा काम गर्दै आउनुभएका उहाँलाई तेल लिएर दुबई फर्कने क्रममा नियन्त्रणमा लिएको थियो। सिराहाको बरियारपट्टि गाउँपालिकामा रहेको छोटी भन्सार कार्यालय हटाउने सरकारी निर्णयप्रति राष्ट्रिय स्वतन्त्र पार्टी सिराहाले ध्यानाकर्षण भएको जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सिराहाका जिल्ला सभापति हरिप्रसाद मैनालले एक ध्यानाकर्षण पत्र जारी गर्दै छोटी भन्सार कार्यालयलाई विस्थापित गर्नुको सट्टा आधुनिक सेवा सुविधा सम्पन्न भन्सार कार्यालयका रूपमा विकास गर्न सरकारसँग माग गरिएको छ। यस्तै पत्रमा सिराहाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य बलराम गुप्ता, शिवशङ्कर यादव, डाक्टर शम्भुकुमार यादव, तपेश्वर यादव, डाक्टर ललिता कुमारी शाह र पुरुषोत्तम यादव लगायत राज्य र जनताको हित अनुकूल पहल गर्न अनुरोध गरिएको छ। यस्तै सोही ध्यानाकर्षण पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी सिराहाले पार्टीका नेता, कार्यकर्ता तथा पदाधिकारीलाई सरकारको निर्णय विरुद्ध सडक आन्दोलन, प्रदर्शन तथा विरोधको कार्यक्रम नगर्न निर्देशन दिएको छ। बरियारपट्टि छोटी भन्सार कार्यालय हटाउने सरकारी निर्णयप्रति स्थानीयवासी तथा व्यापारीले निरन्तर विरोध तथा आन्दोलनका कार्यक्रम गर्दै आएका छन्। काठमाडौँको माइतीघर मण्डला फेरि एकपटक नाराबाजी र आक्रोशले गुन्जयमान भएको छ। काठमाडौँ उपत्यकामा रहेका सुकुम्बासीहरूले आफ्नो हक र अधिकारको माग गर्दै विशेष र्याली र प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले काठमाडौँ महानगरपालिका र सरकारको डोजर आतंकको विरोध गर्दै प्रदर्शन गरेका छन्। उनीहरूले हातमा रित्ता थाल र चम्चा बोकेर आफूहरूलाई भोकमरी र उठीबासको डर रहेको सङ्केत गरेका छन्। सुकुम्बासी बस्तीहरूमा डोजर चलाएर नागरिकलाई घरबारविहीन बनाउने कार्यको भर्त्सना गर्दै उनीहरूले अधिकारको रक्षाको माग गरेका छन्। उनीहरूले समाजवादको नारा डोजरको सहारा, विकासको नाममा विस्थापन बन्द गर, उनीहरूले हिसाब सिक्दैछु ताकि हरेक अन्यायको हिसाब राख्न सकौँ, सुकुम्बासीको रगतले रङ्गिएको हात कहाँ गएर धुन्छौ जस्ता नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। सुकुम्बासी जनता सडकमा बालिन चाहिँ महलमा जस्ता नारा लगाएका थिए। विकासको नाममा सुकुम्बासीलाई कुनै विकल्प नदिई बलपूर्वक हटाउनु मानवीय संवेदना विरुद्ध भएको उनीहरूको तर्क थियो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव मदन भुजेलले सहकारी पीडितलाई सरकारी कोषबाट पैसा दिन नलागिएको बताउनु भएको छ। सहकारी पत्रकार समाजले राजधानीमा आयोजना गरेको कार्यक्रममा उहाँले सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय मार्फत बचत फिर्ताको प्रक्रियालाई तीव्रता दिन खोजेको बताउँदै पीडितहरूलाई सरकारी कोषबाट पैसा दिन नलागिएको बताउनु भएको छ। उहाँका अनुसार सरकारले वार्षिक बजेट मार्फत विनियोजन गरेको 25 करोड रुपियाँ सिधै सहकारी पीडितलाई जाँदैन। यो रकम सिधै बचतकर्तालाई बाँड्न नपाई बिउ पुँजीको रूपमा व्यवस्थापन समितिले परिचालन गर्नेछ। उहाँले सहकारीको रकम अपचलन गर्नेहरूबाट कडा रूपमा असुल उपर गरेर नै बचतकर्ताको पैसा फिर्ता गरिने बताउनुभयो।
असुलीमा नै एकदम कडाइ गर्ने हो।
होइन, आखिरमा सहकारीबाट जसले अपचलन गरेका छन् त्यो रकम चाहिँ असुल गरेर बचत रकम फिर्ता गर्नुपर्ने हुन्छ। त्यतैतिर ध्यान चाहिँ हाम्रो चाहिँ अहिले समस्याग्रस्त सहकारीको केन्द्रित भएको छ।
सहकारी ठगहरूको खोजी कार्य तीव्र पारिएको बताउँदै उहाँले सहकारी कोषबाट पैसा लगेर वितरण गर्ने भन्दा पनि सहकारीको रकम अपचलन गर्नेबाटै असुल गर्ने गरी सरकार लागेको बताउनु भएको छ। सचिव भुजेलले सहकारी क्षेत्रमा देखिएको वर्तमान सङ्कटको मुख्य कारण सञ्चालक र व्यवस्थापकहरूको बदमासी भएको बताउनु भएको छ। सहकारीहरू स्वनियमनमा चल्नुपर्ने स्वायत्त संस्था भए पनि सञ्चालकहरूको गलत नियतका कारण हजारौं बचतकर्ताको रकम जोखिममा परेको उहाँको भनाइ छ। सहकारीको समस्या समाधानका लागि मन्त्रालयले गरिरहेका कामहरूबारे प्रश्न पार्दै सचिव भुजेलले सरकार यसबाट पन्छिन नमिल्ने र समस्या समाधानका लागि ऐन संशोधनको प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभएको छ। अहिले एउटै व्यवस्थापन समितिले 20वटा समस्याग्रस्त सहकारी हेर्नुपर्दा कठिनाई भइरहेको स्वीकार गर्दै उहाँले प्रत्येक समस्याग्रस्त सहकारीका लागि छुट्टै कार्यालय हुनुपर्ने धारणा राख्नुभयो। सचिव भुजेलका अनुसार बचत तथा ऋण सहकारीहरूको प्रभावकारी नियमनका लागि सरकारले छुट्टै संयन्त्र बनाउने तयारी गरेको छ। राष्ट्र ब्याङ्कले सबै सहकारी नियमन गर्न नसक्ने भएकाले नयाँ ऐन मार्फत प्राधिकरणलाई स्वायत्त, सुदृढ र अधिकार सम्पन्न बनाइने भुजेलले बताउनु भएको छ। यसो गर्दा सहकारी विभागले अन्य प्रकृतिका सहकारी हेर्ने र प्राधिकरणले बचत तथा ऋणको मात्रै विशेष नियमन गर्नेछ। सचिव भुजेलले सहकारीका विभिन्न सङ्घ महासङ्घहरूले बचत तथा ऋणको कारोबार गर्दा आफ्ना सदस्य संस्थाहरूको अनुगमनमा ध्यान नदिएको बताउनुभयो। उहाँका अनुसार सङ्घहरू प्रबन्धनको काममा लाग्नु परेमा कारोबारमा केन्द्रित भए, जसले गर्दा समस्याग्रस्त सहकारीको सङ्ख्या बढ्न गएको हो। अहिलेको कानुनले सङ्घहरूलाई कारोबार गर्न दिए पनि अब बन्ने ऐन मार्फत यसलाई व्यवस्थित गर्ने उहाँले बताउनु भएको छ। प्रारम्भिक सहकारीले मात्र बचत तथा ऋणको काम गर्नुपर्ने सुझाव आएकाले सङ्घलाई यस्तो कारोबार बन्द गर्न वा ब्याङ्कमा परिणत हुनका लागि 3 वर्षको सङ्क्रमणकालीन समय दिने विषयमा छलफल भइरहेको उहाँले जानकारी दिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली गीत सङ्गीत राष्ट्रिय पहिचान, साझा सम्पत्ति र राष्ट्रिय एकताको बलियो आधार भएको बताउनु भएको छ। नातिकाजी स्मृति समाजद्वारा आयोजित नातिकाजी राष्ट्रिय पुरस्कार तथा सम्मान अर्पण समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले कला र संस्कृतिले नै देशलाई भावनात्मक रूपमा जोड्ने उल्लेख गर्नुभएको छ। स्वर्गीय नातिकाजी श्रेष्ठको योगदानको स्मरण गर्दै राष्ट्रपति पौडेलले नेपाली सङ्गीतको विकासमा उहाँको भूमिका अनुकरणीय रहेको बताउनुभयो। नातिकाजीका देशभक्तिपूर्ण कालजयी गीतहरूले मातृभूमिप्रतिको स्नेहलाई प्रगाढ बनाउनुका साथै नेपाली सैनिक सङ्गीतको गौरव समेत बढाएको उहाँको भनाइ छ। राष्ट्रपति पौडेलले नेपाली सङ्गीतको उत्थानका लागि परम्परागत र आधुनिकताबीच सन्तुलन कायम गर्नुपर्ने आवश्यकतामा जोड दिनुभएको छ। परम्परागत धुन र शैलीलाई जोगाउँदै नवीन प्रविधिको प्रयोग मार्फत नयाँ सिर्जना गर्नु वर्तमान पुस्ताका लागि चुनौती र अवसर दुवै रहेको उहाँले उल्लेख गर्नुभएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले नेपालको अर्थतन्त्रमा उच्च र दिगो आर्थिक वृद्धि हासिल गर्न संरचनात्मक सुधार, संस्थागत शुद्धिकरण र स्रोतहरूको कुशल व्यवस्थापन अनिवार्य रहेको बताउनु भएको छ। एक कार्यक्रममा बजेट र अर्थतन्त्रका विविध आयामबारे चर्चा गर्दै उहाँले विकास, सुशासन र लोकतन्त्र बीचको सन्तुलन मिलाएर अगाडि बढ्नु अहिलेको मुख्य चुनौती रहेको उल्लेख गर्नुभएको छ। उपाध्यक्ष भट्टले नेपालको विकासका लागि 5 मुख्य आधारहरू 5D अर्थात् democracy, diversity, demographic dividend, digitalization र डायस्पोराको उच्चतम उपयोग गर्नुपर्नेमा जोड दिनुभयो। लोकतन्त्र, भौगोलिक विविधता, जनसाङ्ख्यिक लाभ, प्रविधिको प्रयोग र विदेशमा रहेका नेपालीहरूको सिप र पुँजीलाई एकीकृत गर्न सके उच्च आर्थिक वृद्धिको लक्ष्य प्राप्त गर्न सकिने उहाँको तर्क थियो। अर्थतन्त्रको संरचनात्मक अवस्थाबारे विश्लेषण गर्दै डाक्टर भट्टले आन्तरिक तथा बाह्य बसाइसराई र समय अगावै भएको औद्योगिकरणलाई प्रमुख चुनौतीका रूपमा औँलाउनुभयो। यस्तै अर्थतन्त्रको 40 देखि 45% हिस्सा अझै पनि अनौपचारिक क्षेत्रमा रहेको भन्दै उहाँले यसलाई औपचारिक दायरामा ल्याएर राजस्व परिचालन र आर्थिक वितरणलाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। सुदन किराँतीले अर्क साम्पाङ नेतृत्वको समसंस्कृति पार्टीमा वरिष्ठ नेताको जिम्मेवारी पाउनुहुने भएको छ। साथै समसंस्कृति पार्टीमा एक उपाध्यक्ष, एक सचिव र 15 जना केन्द्रीय सदस्यहरू पनि पाउने सहमति भएको किराँती पक्षका एक नेताले जानकारी दिनुभएको छ। समसंस्कृति पार्टीका अध्यक्ष अर्क साम्पाङ र पूर्व माओवादी नेता किराँती बीच यस सम्बन्धी सहमति बिहिबार राति ललितपुरमा भएको थियो। उहाँहरूले काठमाडौँको बागबजारमा एक कार्यक्रम गरी एकता घोषणा गर्नुभएको छ। एकता घोषणा कार्यक्रम अपराह्न 3 बजे बागबजारको हार्दिक होटलमा राखिएको थियो। भोजपुरका सुदन किराँती पूर्व माओवादी नेता हुनुहुन्छ। उहाँ पर्यटन मन्त्री समेत बन्नुभएको थियो। तर जेनजी आन्दोलनपछि प्रचण्ड माधव नेपाल सहितका नेताहरूले पार्टी एकता गरेर नेपाल कम्युनिस्ट पार्टी गठन गरेपछि त्यसमा असहमत हुँदै उहाँ प्रगतिशील लोकतान्त्रिक पार्टी पर्लोपामा पुग्नु भएको थियो। माओवादीका पूर्व उपमहासचिव जनार्दन शर्माको पहलमा खोलिएको पर्लोपामा सुदन किराँती 5 सदस्यीय अध्यक्ष परिषदको एक सदस्य रहनुभएको थियो। 21 फागुनको निर्वाचनपछि उहाँले पार्टी परित्यागको घोषणा गर्नुभएको थियो।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट बाहिरिनु भएको छ। बिहिबार बसेको पार्टीको अध्यक्ष परिषदको बैठकले स्वतन्त्र रहेर समग्र वैकल्पिक र रूपान्तरणकारी राजनीतिलाई सघाउने भन्दै डाक्टर भट्टराईले गरेको आग्रहलाई स्वीकार गर्दै शुभकामना समेत दिएको छ। बैठकको निर्णयमा भनिएको छ, यसअघि प्रगतिशील लोकतान्त्रिक पार्टीको संरक्षकका रूपमा रहनुभएका डाक्टर भट्टराईले कुनै पनि साङ्गठनिक जिम्मेवारीमा नरही आफू स्वतन्त्र रहेर समग्र वैकल्पिक र रूपान्तरणकारी राजनीतिलाई सघाउन चाहेको कुरा पार्टीलाई जानकारी गराउनु भएकाले उहाँको उक्त व्यक्तिगत छनौटलाई उच्च सम्मान गर्दै शुभकामना दिने निर्णय गरियो। पार्टी अध्यक्ष परिषदका सदस्य सुदन किराँतीले समेत पार्टी सदस्य समेत नरहने गरी सार्वजनिक वक्तव्य दिएको भन्दै उहाँलाई पनि आगामी व्यक्तिगत तथा राजनीतिक यात्रा सफलताको शुभकामना दिने निर्णय गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले थप 11वटा समस्याग्रस्त सहकारीका ठूला ऋणीहरूको नाम सार्वजनिक गर्न सुरु गरेको छ। समितिले बिहिबार समस्याग्रस्त घोषित 11वटा सहकारीका 110 जना ठूला ऋणीहरूको नाम सार्वजनिक गरेको छ। कृषि विकास बहुद्देश्य सहकारी, गोर्खा सेभिङ एन्ड क्रेडिट, लुनिबा बहुद्देश्य सहकारी, हाम्रो कृषि सहकारी, Pacific saving and investment, societal बचत तथा ऋण सहकारी, पशुपति सेभिङ एन्ड क्रेडिट, शिवशिखर बहुद्देश्य सहकारी, standard saving and credit, Kantipur saving and credit र लालीगुराँस बहुद्देश्य सहकारीका ठूला ऋणीहरू रहेका छन्। समितिले सूचना जारी गर्दै सम्बन्धित ऋणीहरूले यथाशीघ्र समितिको कार्यालयमा सम्पर्क गरी ऋण चुक्ता गर्न भनेको छ, अन्यथा कानुन बमोजिम असुली गरिने जनाइएको छ। साथै अन्य ऋणीहरूको नामावली समेत क्रमिक रूपमा प्रकाशित हुने भएकाले त्यस्ता ऋणीहरूले पनि कार्यालयमा यथाशीघ्र सम्पर्क गरी ऋण तिर्न आग्रह गरेको छ। केही दिन अगाडि मात्रै समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले समस्याग्रस्त घोषणा भएका सहकारी संस्थाका ऋणीहरूलाई तत्काल कर्जा भुक्तानी गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले निर्देशन दिएको थियो। सम्पर्कमा नआउने वा कर्जा नतिर्ने ऋणी तथा सञ्चालकको नाम सार्वजनिक गर्ने, कालो सूचीमा राख्ने, सम्पत्ति लिलाम गर्ने र आवश्यक परे कैद तथा जरिवाना गर्ने समेत बताइएको छ। यस्तै कर्जा, सावा, ब्याज र अर्जना रकम समयमै नतिरे विद्युत धारा सिफारिस लगायतका सार्वजनिक सेवा अवरुद्ध गर्ने समेत चेतावनी दिएको छ। नगरपालिकाले सार्वजनिक तथा सरकारी जग्गा खाली गर्ने सूचना जारी गरेपछि धनुषाको महेन्द्रनगरमा सुकुम्बासीले प्रदर्शन गरेका छन्। क्षीरेश्वरनाथ नगरपालिकाले सार्वजनिक जग्गामा रहेको अव्यवस्थित बस्ती हटाउने सूचना जारी गरेको थियो। यसको विरोधमा बिहानै सुकुम्बासीले जनकपुर ढल्केवर सडक खण्डको महेन्द्रनगर स्थित औराई पुलमा सडक अवरुद्ध गरेका छन्। प्रदर्शनको कारण केही बेर राजमार्ग अवरुद्ध भएको थियो। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन याममा अधिकांश स्थानमा सरदरभन्दा कम वर्षा हुने प्रक्षेपण गरेको छ। अधिकतम तापक्रम र न्यूनतम तापक्रम भने देशभर सरदरभन्दा बढी हुने सम्भावना रहेको विभागले जानकारी दिएको छ। सामान्यतया जेठ अन्तिम साता अर्थात् जुन 13मा बङ्गालको खाडी हुँदै नेपालमा मनसुन भित्रने गर्छ र असोजको अन्तिम साता या कार्तिकको पहिलो सातासम्म मनसुन सक्रिय रहन्छ। विभागले भने जेठ 18देखि असोज 14 गतेसम्मको अवधिलाई मनसुन ऋतु भन्दै वर्षा र तापक्रमको आकलन गर्ने गरेको छ। अघिल्लो वर्षको मनसुन याम 2082 जेठ 18देखि असोज 14 गतेसम्म औसतभन्दा कम अर्थात् 87.5% वर्षा भएको थियो। उक्त अवधिमा 1295.40 मिलिमिटर वर्षा भएको थियो। सामान्यतया नेपालमा मनसुन याममा 1472 मिलिमिटर औसत वर्षा हुने अनुमान गरिन्छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत जलवायु विज्ञान महाशाखा मातहतको जलवायु विश्लेषण शाखाले आइतबार यस वर्षको मनसुन ऋतुको जलवायु आकलन सार्वजनिक गरेको छ। महाशाखाका अनुसार कोशी प्रदेशका दक्षिणी भूभाग, लुम्बिनी प्रदेशका अधिकांश भूभाग, मध्य प्रदेशका पूर्वी भूभाग र कोशी प्रदेशका दक्षिणी भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 55देखि 65% रहेको छ। सुदूरपश्चिम प्रदेशका अधिकांश भूभाग, मध्य प्रदेशका पश्चिमी भूभाग र कोशी प्रदेशका मध्य भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 45देखि 55% रहेको हावापानी विश्लेषण शाखाले जनाएको छ। त्यसैगरी कर्णाली प्रदेशको उत्तरी भूभाग तथा कोशी प्रदेशका उत्तरी भूभागमा सरदर वर्षा हुने सम्भावना 35देखि 45% रहेको शाखाको भनाइ छ। बाँकी भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 35देखि 45% रहेको छ। यस्तै यो वर्षको मनसुन याममा अधिकतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना रहेको छ। यस वर्ष सुदूरपश्चिम प्रदेशका उत्तर पूर्वी भूभाग, कर्णाली प्रदेशका उत्तरी भूभाग, लुम्बिनी प्रदेशका पश्चिमी भूभाग, गण्डकी प्रदेशका उत्तर पूर्वी तथा दक्षिणी भूभाग, बागमती प्रदेशका पश्चिमी भूभाग, मध्य प्रदेशका पूर्वी तथा पश्चिमी भूभाग र कोशी प्रदेशका पूर्वी तथा दक्षिणी भूभागमा अधिकतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 55देखि 65% रहेको छ। सुदूरपश्चिम, कर्णाली, बागमती प्रदेशका उत्तरी भूभागहरू, मध्य प्रदेशका पूर्वी भूभाग, कोशी प्रदेशका दक्षिणी भूभागमा न्यूनतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 55देखि 65% रहेको शाखाले जनाएको छ।
अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्यायले आगामी आर्थिक वर्षको बजेट निजी क्षेत्रका लागि आकर्षित गर्ने, उत्पादकता बढाउने र रोजगारी सिर्जना गर्ने दिशामा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। बजेट तर्जुमाका सन्दर्भमा आयोजित एक छलफल कार्यक्रममा बोल्दै सचिव उपाध्यायले मुलुकमा राजनीतिक स्थिरतासँगै नयाँ आशा सञ्चार भएको अवस्थामा अर्थ मन्त्रालयले सोही अनुरूपको नीतिगत तयारी गरिरहेको बताउनु भएको छ। सचिव उपाध्यायले सरकारी लगानीले निजी क्षेत्रको लगानीलाई प्रोत्साहित गर्नुपर्ने बताउनुभयो। विगतमा जलविद्युत क्षेत्रमा सरकारले प्रसारण लाइन बनाइदिने र सिमेन्ट उद्योगसम्म पहुँच मार्ग पुर्याइदिने नीतिले यी क्षेत्रको विकासमा ठूलो टेवा पुर्याएको उदाहरण दिँदै उहाँले यस्ता सफल नीतिहरूलाई अन्य क्षेत्रमा पनि विस्तार गर्ने बताउनु भएको छ। अर्थतन्त्रको आगामी कार्यदिशाका लागि सचिव उपाध्यायले 5 डीको अवधारणा प्रस्तुत गर्नुभयो। उहाँका अनुसार लोकतन्त्र र सुशासनको लाभ मार्फत आर्थिक वृद्धि गर्ने, 62% सक्रिय युवा जनशक्तिलाई राष्ट्र निर्माणमा परिचालन गर्ने र निजी क्षेत्रका कानुनी तथा प्रक्रियागत बाधा हटाउन डिरेगुलेसन गर्नु अहिलेको आवश्यकता हो। त्यसैगरी प्रविधिको प्रयोग मार्फत तीव्र आर्थिक विकास हासिल गर्न डिजिटल सम्पत्ति र डिजिटलाइजेसनमा पनि लगानी बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले कृषि अनुसन्धानका लागि सरकारले बजेट अभाव हुन नदिने बताउनु भएको छ। कृषि क्षेत्रमा बजेटको अभाव भइरहेका बेला उहाँले सो क्षेत्रका लागि सरकारले अब बजेटको अभाव हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शुक्रबार ललितपुरमा आयोजित नेपाल कृषि अनुसन्धान परिषदको 35औं वार्षिकोत्सव समारोहमा बोल्दै सचिव मिश्रले सरकारले कृषि अनुसन्धानको कामलाई प्राथमिकताका साथ अगाडि बढाएको दावी गर्नुभएको छ। कृषि अनुसन्धानका लागि ठोस प्रस्ताव आए सरकारले तत्काल बजेटको व्यवस्था गर्ने सचिव मिश्रको आश्वासन थियो। उहाँले बजेटको अभावमा रहेको कृषि अनुसन्धान सम्बन्धी कार्यक्रमलाई सरकारले कुनै पनि बेला बजेटको आवश्यक व्यवस्था मिलाउन सक्ने बताउनु भएको छ। सल्यानको दर्मा गाउँपालिका 2 भुसखोलामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा दुईजना घाइते भएका छन्। फारुला चौरबाट भुसखोलातर्फ जाँदै गरेको रा 1 त 4495 नम्बरको खाली ट्र्याक्टर शुक्रबार दिउँसो करिब 1:30 बजे सडकबाट करिब 15 मिटर तल खसेर दुर्घटनामा परेको थियो। दुर्घटनामा ट्र्याक्टर चालक दर्मा गाउँपालिका 2 भुसखोलाका प्रदीप विक गम्भीर घाइते भएका थिए। उनलाई उद्धार गरेर उपचारका लागि थुम्के सल्ली स्वास्थ्य चौकी दरमा लगिएको थियो, तर स्वास्थ्यकर्मीले दिउँसो 1:50 बजे मृत घोषणा गरेका थिए। दुर्घटनामा ट्र्याक्टरमा सवार 17 वर्षीय टेकबहादुर विक र 22 वर्षीय विशाल विक घाइते भएका छन्। टेकबहादुरको थुम्के सल्ली स्वास्थ्य चौकीमा उपचार भइरहेको र विशाललाई भने थप उपचारका लागि नेपालगञ्ज पठाइएको प्रहरीले जनाएको छ। नेपाली महिला राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक नवीन न्यौपानेले आसन्न साफ महिला च्याम्पियनसिपलाई नेपाली फुटबलको विश्वकप सरहको मान्दै टोलीको सम्पूर्ण ध्यान उपाधि जित्नेमा केन्द्रित रहेको बताउनु भएको छ। मैत्रीपूर्ण खेल र मुख्य प्रतियोगिताको फरकलाई स्पष्ट पार्दै मैत्रीपूर्ण खेलहरू नयाँ खेलाडीको परीक्षण र रणनीति निर्माणका लागि प्रयोग गर्ने भए पनि साफ च्याम्पियनसिप जस्तो प्रतिष्ठित प्रतियोगितामा नतिजा नै मुख्य प्राथमिकतामा हुने उल्लेख गर्नुभयो। प्रशिक्षणका क्रममा खेलाडीहरूलाई मानसिक, शारीरिक र भावनात्मक रूपमा सबल बनाउन केन्द्रित रहेको उहाँले बताउनु भएको छ। अमेरिकी सेन्ट्रल कमान्डले अमेरिकी सेनाले इरानका विभिन्न सैन्य संरचनालाई लक्षित गरी आक्रमण गरेको पुष्टि गरेको छ। सामाजिक सञ्जाल एक्स मार्फत दिएको जानकारी अनुसार अमेरिकी सेनामाथि आक्रमणका लागि प्रयोग भइरहेका क्षेप्यास्त्र तथा ड्रोन प्रक्षेपण स्थल, कमान्ड एवं नियन्त्रण केन्द्र र गुप्तचरी तथा निगरानी केन्द्रहरूलाई लक्षित गरी यो कारबाही गरिएको हो। अमेरिकी सेनाले प्रस्तावित खतराहरूलाई निस्तेज पार्न उक्त कदम चालिएको बताएको छ। उक्त सैन्य कारबाहीका क्रममा कुनै पनि अमेरिकी सैन्य सम्पत्ति वा स्रोत साधनमा क्षति नपुगेको कमान्डले स्पष्ट पारेको छ। साथै अमेरिकाले यस क्षेत्रमा तनाव थप वृद्धि गर्न नचाहेको समेत उल्लेख गरेको छ। यसैबीच तेहरानले अमेरिकामाथि युद्धविराम उल्लङ्घनको गम्भीर आरोप लगाएको छ। इरानी पक्षका अनुसार अमेरिकाले हर्मुज जलसन्धि नजिक दुईवटा इरानी जहाजहरूमा आक्रमण गरेको छ। साथै केही क्षेत्रीय राष्ट्रहरूको समन्वयनमा दक्षिणी इरानी प्रान्त र केसम टापुका नागरिक बस्तीहरूमा समेत हवाई हमला गरिएको इरानको दावी छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा बमबारी गरेर त्यसलाई मायालु स्पर्श भनेका छन्। स्ट्रेट अफ हर्मुज नजिकै अमेरिकाले मिसाइल विनाशक जहाजलाई लक्षित गरेर इरानले हमला गरेको भन्दै अमेरिकाले इरानका विभिन्न भागमा बमबारी गरेको थियो। एबिसी न्युजसँग कुराकानी गर्दै ट्रम्पले गैरातीको घटना युद्धको गम्भीर मोड नभई सामान्य ठक्कर मात्रै रहेको बताएका छन्। यो त केवल मायालु स्पर्श मात्रै थियो, ट्रम्पले भनेका छन्। युद्धविराम लागू छ र अहिले पनि जारी नै छ। दक्षिण कोरियाको सोल उच्च अदालतले पूर्व राष्ट्रपति युन सुक योलको राज्य विप्लवको प्रयासमा सहयोग गरेको अभियोगमा पूर्व प्रधानमन्त्री हान डक सुलाई सुनाइएको जेल सजाय घटाएको छ। उच्च अदालतले गरेको फैसला अनुसार हानको सजाय 23 वर्षबाट घटाएर 15 वर्ष कायम गरिएको छ। यसअघि गत माघ 7 गते अर्थात् जनवरी 11मा सोल जिल्ला अदालतले हानलाई राज्य विप्लवमा मतियार बनेको ठहर गर्दै 23 वर्षको कारागार सजाय सुनाएको थियो। उक्त फैसला विरुद्ध परेको पुनरावेदनमा सुनवाई गर्दै उच्च अदालतले तल्लो अदालतको निर्णय उल्टाएको हो।
इजरायली सेनाले दक्षिणी तथा पूर्वी लेबनानका विभिन्न क्षेत्रमा गरेको हवाई तथा स्थल आक्रमणमा परी कम्तीमा 17 जनाको मृत्यु भएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार इजरायली सेनाले ती क्षेत्रहरूमा भीषण बमबारी र गोलीबारी गरेको छ। लेबनानको अल जदिद टेलिभिजनका अनुसार गत अप्रिलको मध्यमा लागू भएको युद्धविराम यता इजरायलले पहिलोपटक राजधानी बेरुतको दक्षिणी उपनगरमा हवाई हमला गरेको। लेबनानको राष्ट्रिय समाचार एजेन्सीले जनाएअनुसार इजरायली युद्धपोतबाट हारेत हेक नगरपालिका स्थित एउटा आवासीय भवनमा 3वटा मिसाइल प्रहार गरिएको थियो। उक्त आक्रमणबाट ठूलो भौतिक क्षति भएको र घटनास्थलमा तत्कालै एम्बुलेन्स परिचालन गरिएको बताइएको छ। भारत र भियतनामले द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने उद्देश्यका साथ विभिन्न क्षेत्रमा समझदारी पत्रमा हस्ताक्षर गर्दै सन् 2023 सम्ममा 25 अर्ब अमेरिकी डलरको द्विपक्षीय व्यापार पुर्याउने नयाँ लक्ष्य निर्धारण गरेका छन्। भारतको 3 दिने राजकीय भ्रमणमा रहेका भियतनामी राष्ट्रपति तो लाम र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच नयाँ दिल्लीमा भएको भेटवार्तापछि ती सम्झौताहरू साझा गरिएको छ। दुई देशबीच वित्तीय नवाचार, सीमापार डिजिटल भुक्तानी, सांस्कृतिक सहयोग, दुर्लभ खनिज, समुद्र विज्ञान, औषधि विज्ञान, शिक्षा र पर्यटन प्रवर्धन जस्ता महत्त्वपूर्ण क्षेत्रमा समझदारी भएको छ। पाकिस्तानको परराष्ट्र मन्त्रालयले अमेरिका र इरानबीच हुन लागेको सम्भावित सम्झौता यथाशीघ्र हुने विश्वास व्यक्त गरेको छ। पत्रकार सम्मेलनका क्रममा वासिङटन र तेहरान बीचको वार्ताका सम्बन्धमा सोधिएको प्रश्नको जवाब दिँदै परराष्ट्रका प्रवक्ता ताहिर हुसेनले उक्त धारणा व्यक्त गरेका हुन्। उनले भनेका छन्, हामी यी दुई देशबीच ढिलो भन्दा पनि चाँडो सम्झौता हुने अपेक्षा गर्दछौँ। प्रवक्ताले दुई राष्ट्रबीचको संवादलाई अगाडि बढाउन पाकिस्तानले इमान्दार सहजकर्ताको भूमिका निर्वाह गर्न तयार रहेको समेत बताएका छन्। सोलोमन आइल्यान्डका गभर्नर जनरल डेभिड टिभाकापुले नयाँ प्रधानमन्त्री चयनका लागि आगामी मे 15 तारिकमा निर्वाचन गर्ने निर्णय गरेका छन्। राष्ट्रिय संसदमा प्रधानमन्त्री जेरेमिया माने विरुद्ध प्रस्तुत गरिएको अविश्वासको प्रस्ताव 22 का विरुद्ध 26 मतले पारित भएपछि उनी पदमुक्त भएका थिए। निर्वाचन तालिका अनुसार सत्तापक्ष र विपक्षी गठबन्धनका सम्भावित उम्मेद्वारका लागि मे 8 देखि 10 सम्म मनोनयन दर्ताको समय तोकिएको छ। त्यसपश्चात मे 15मा बस्ने राष्ट्रिय संसदको बैठकले नयाँ प्रधानमन्त्रीको निर्वाचन गर्नेछ। फ्रान्सको माथिल्लो सदन सिनेटले अवैध रूपमा प्राप्त गरिएका सांस्कृतिक सम्पत्तिहरू फिर्ता गर्ने सम्बन्धी एक नयाँ विधेयक सर्वसम्मतिले पारित गरेको छ। संसदमा भएको मतदानमा विधेयकको पक्षमा 343 मत परेको थियो भने विपक्षमा कुनै पनि मत परेन। बुधबार मात्रै फ्रान्सको तल्लो सदन नेसनल एसेम्ब्लीले उक्त विधेयकको संशोधित मसौदालाई 441 मतका साथ पारित गरेको थियो। त्यहाँ पनि विधेयकको विपक्षमा कुनै मत परेको थिएन। यो विधेयकले लुटपाट, चोरी वा दबावपूर्ण बिक्रीका माध्यमबाट फ्रान्सले प्राप्त गरेका सांस्कृतिक सम्पत्तिहरू सम्बन्धित मुलुकलाई फिर्ता गर्नका लागि एक स्पष्ट र सरल कानुनी ढाँचा तयार गर्ने लक्ष्य लिएको छ। थाइल्यान्डका प्रधानमन्त्री अनुटिन चर्नाविराकुल र कम्बोडियाका प्रधानमन्त्री हुन मानेट बीच फिलिपिन्समा सीमा क्षेत्रको अवस्था र सुरक्षाका विषयमा महत्त्वपूर्ण भेटवार्ता भएको छ। फिलिपिन्सको सेबुमा आयोजित 48औं आसियान शिखर सम्मेलनको पंक्तिमा भएको उक्त भेटवार्तामा फिलिपिन्सका राष्ट्रपति समेत उपस्थित रहेको थाइल्यान्डको प्रधानमन्त्री कार्यालयले जानकारी दिएको छ। थाई प्रधानमन्त्री कार्यालयकी प्रवक्ताका अनुसार प्रधानमन्त्री अनुटिनले कम्बोडियाली र फिलिपिन्सका नेताहरूसँग थाइल्यान्ड कम्बोडिया सीमा क्षेत्रमा उत्पन्न परिस्थितिबारे छलफल गरेका छन्। त्रिपक्षीय वार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री अनुटिनले भनेका छन्, मैले प्रधानमन्त्री हुन मानेटसँग अत्यन्तै मित्रवत र स्पष्ट छलफल गरेको छु। हामी दुवै पक्ष संवादका माध्यमबाट शान्ति प्रबन्धनका लागि संयुक्त रूपमा अगाडि बढ्न प्रतिबद्ध छौँ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।